हेलो, त्यसैले सबैजनालाई जति पनि मेरा यो योगफलको भिडियोलाई हेरिरहनु भएको छ है, अनि मेरा सब्सक्राइबरहरू, मेरा दर्शकवृन्दहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै है, र म भोलिको फेरि पनि यो फल लिएर आइसकेको छु। र अब सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले हिजो अस्तिदेखि कतिजनाको मैले धेरै जस्तो जनाको मैले कमेन्टहरू दिन पाएको छुइनँ है। अनि हजुरहरूले अन्यथा नलिदिनु होला, किनभने म धेरै बिजी भएको कारणले गर्दा मैले गर्नु सकेको छुइनँ है। म अब भोलि पर्सिसम्म भए पनि म हजुरहरूलाई यो कमेन्टको उत्तर दिनेछु है। र भन्दै र अब भोलिको योग फललाई है हेर्नु पर्दाखेरि चाहिँ अब भोलिको बार चाहिँ परेको छ तपाईँको मङ्गलबार है। अब मङ्गलबार 13 तारिक है, अगस्त 13 तारिक, अनि साउनको चाहिँ 28 गते परेको रहेछ है। अनि तपाईँको छेपा घु तिब्बती महिनाको चाहिँ अनि नवमी परेको छ है तिथि चाहिँ। अनि भोलिको अब योग फललाई हेर्दाखेरि चाहिँ भोलिको योग चाहिँ तपाईँको मेङ्गी ठेपा भनेर परेको छ है। मेङ्गी भन्नाले चाहिँ अब अग्नि अग्नि दुईको योग है परेको छ। अनि यो योगलाई चाहिँ तपाईँको अनि वृद्धि योग पनि भनिन्छ है। अनि वृद्धि योग भन्नाले चाहिँ अब तपाईँको यसमा चाहिँ कुनै पनि कार्यहरू गऱ्यो भने अनि छिटो एकदम चाँडै है छरितो प्रकारले अनि प्राप्ति हुने यस योगमा चाहिँ अनि त्यस्तो प्रकारको हुन्छ भनेर बताइन्छ है। अनि अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको यो योगमा चाहिँ अनि अन्नहरू धनहरू भयो है, रासिनहरू वस्त्रहरू है, अनि लाभ हुन्छ भनेर बताइन्छ है। अनि वस्त्रहरूमा अब तपाईँहरूले यो दिनमा किनेर अब नयाँहरू किनेर लाउनु सक्नुहुनेछ है। बिजनेसहरू अब सुरु गर्नुभयो भने राम्रो होइन, नयाँ बिजनेसहरू सुरु गर्नुहुँदैछ भने अनि बिजनेसहरू सुरु गर्नु हुने दिन रहेछ भनौँ न है। अनि तपाईँको नयाँ खेतीपातीहरू लाउने है, प्रथमपल्ट अब किसानहरूले खेतीपातीहरू लाउने दिन पनि राम्रो छ है। यो दिनमा अब खेतीपातीहरू लगायो भने अनि राम्रो वृद्धि भएर जानेछ है, फैलिएर जानेछ। अनि यसै दिन पारेर अनि हामीले कुबेरको पूजाहरू है, धनको पूजाहरू अनि यमको पूजाहरू है, यस्तोहरू गर्नु अथवा जप ध्यानहरू गर्नु है, सहाको जप ध्यानहरू गर्नु अनि साधनाहरू गर्नुभयो है, अनि यसलाई पनि राम्रो योग मानिन्छ है। अनि दान पुण्यहरू गर्नुभयो है, अनि खेलकुदहरू आरम्भ गर्नुभयो है, यिनीहरूको लागि अनि यो योग चाहिँ राम्रो मानिँदो रहेछ। अनि अब अर्को चाहिँ तपाईँको नम्गो है। अब नम्गोलाई हेर्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँको नम्गो चाहिँ शीत परेको छ है। अब यो शीत परेको दिनमा चाहिँ तपाईँको मृतकको घेवा कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है, घेवा कार्यहरू गर्नु हुँदैन। अनि अब अर्को चाहिँ तपाईँको लासा सोक्सा सेसा बारेमा भन्नुपर्दाखेरि चाहिँ है, अब भोलिको लासा कुनै पनि कार्यहरू गर्नुहुने बार, अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, पुण्य सञ्चयहरू होइन, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार, अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार। अब भोलि यो तिनवटा को कसको कुन कुनको बार लोको परेको छ भन्दाखेरि चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईँको लासा परेको रहेछ है, कुनै पनि कार्यहरू पनि हुने बार। अनि तपाईँको मुसा वर्ग र सुँगुर वर्गको चाहिँ तपाईँको सोक्सा परेको छ है, धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार है। अनि बाँदर वर्ग र चरा वर्गको चाहिँ तपाईँको सेसा परेको छ। अब यो सेसामा चाहिँ अब कुनै कुनै पनि कार्यहरू गर्नु हुँदैन भनेर बताइन्छ है। अब कार्यहरू गर्नु हुँदैन भन्दैमा पनि अब गरिसकेको कार्यहरू गर्नु त केही पनि हुँदैन होला होइन, तर पनि अब कुनै पनि नयाँ कार्यहरू सुरु गर्ने कार्यहरू चाहिँ अनि गर्न पटक्कै हुँदैन भनेर बताइन्छ है। अब भोलिको पाहुना जाने दिशा, अब भोलि पाहुनाहरू गइहाल्यो भने कुन चाहिँ दिशाबाट जाँदाखेरि राम्रो छ, शुभ हुन्छ भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको उत्तर दिशा पारेर जानुभयो भने धेरै राम्रो हुन्छ है। अनि अब केस विषयमा हेर्दाखेरि केसहरू काट्नुहुन्छ हुँदैन त भन्दाखेरि अब भोलिको यो तिब्बती महिनाको है नौ तिथिमा चाहिँ तपाईँको नवमी भनौँ न है, नौ तिथिमा चाहिँ अनि तपाईँको केशहरू काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केशहरू काट्यो भने चाहिँ तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताइन्छ है। भनेपछि भोलिको यो तिथि राम्रै रहेछ केश काट्नको निम्ति है। अनि अन्तिममा चाहिँ अब तपाईँको भोलिको कुनै पनि कार्यहरू गर्नुको लागि चाहिँ समय है कति बजी पारेर गर्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब किनभने भोलिको अब यो तपाईँको योग फलहरू पनि राम्रो छ है। अनि लासा सक्साहरू कुन कुन बारको कुन कुन लोको परेको छ, अनि यो पनि राम्रो छ। अनि कपाल काट्ने दिनहरू पनि राम्रो छ। अनि पाहुना जाने दिशा पनि अब तपाईँको उत्तर दिशा परेको छ है। सबै सबै राम्रो छ। तर अब समय चाहिँ कति बजी पार्नुपर्छ भन्ने अब एउटा हामी सबैमा एउटा जिज्ञासा हुन्छ नि त है। त्यसले गर्दाखेरि चाहिँ अब भोलि बिहानको समय चाहिँ 11 बजीको समय राम्रो छ बिहानको, अनि बेलुकाको 9 बजे, अनि बिहान पाखा 4 बजीको राम्रो छ है। अनि यो 11 बजी पारेर तपाईँहरूले कुनै पनि कार्यहरू गर्नु सक्नुहुनेछ, 11, 9 अथवा बिहान पाखा 4 बजी है। र भन्दै अब आजको यो योग फलहरूलाई म यही नै राख्न चाहन्छु है। र अनि अब भोलि फेरि म अर्को योग फलहरूलाई लिएर हजुरहरू समक्ष म उपस्थित हुनेछु है। र भन्दै फेरि पनि म हजुरहरूको जे जति मैले कमेन्टहरूमा उत्तर दिन सकेको छुइनँ, उत्तर दिनु भ्याएको छुइनँ भनौँ न है। र हजुरहरूले अन्यथा नलिनु होला। म भोलि पर्सिसम्म भए पनि म हजुरहरूलाई उत्तर दिने कोसिस गर्नेछु है। र अब जे जति पनि हजुरहरूले मेरो यो च्यानललाई हेर्नुहुँदैछ है, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला होइन। अनि जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला है। अनि हजुरहरूले मात्रै नभएर अन्य अन्य सबैजनाले यो योग फलहरूको विषयमा जान्नु सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अब म आजको यो ब्लगलाई चाहिँ म यही नै राख्न चाहन्छु है। र भोलि फेरि म अर्को ब्लगहरू लिएर हजुरहरू समक्ष म उपस्थित हुनेछु भन्दै आज चाहिँ म यहाँबाट बिदा लिन चाहन्छु है। लासो थुजिछे।